नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ लिसन टु मी च्यानलमा। सधैँ चाहिँ आज पनि हामीले एउटा नेपालका विशेष व्यक्तित्व जुन राष्ट्रिय विभूतिमा सङ्ग्रहित छन् र उनी हुन् नेपाल सम्बतका निर्माता शंखधर साख्वा। आज हामी यस भिडियोमा उहाँको संक्षिप्त जीवनी र उहाँ चाहिँ राष्ट्रिय विभूतिको लागि किन विवादित बने भन्ने विषयमा चर्चा गर्दैछौँ। शंखधर साख्वा कुनै राजा महाराजाका छोरा वा नाति थिएनन्। उनी थिए एक साधारण कर्मशील व्यापारी। मानिस उनको बारेमा विभिन्न किंवदन्तीहरू बनाएको पाइन्छ। कति मानिसहरू त बुद्धिजीवीहरूले शंखधर भन्ने मानिस नै थिएनन् भनेर पनि टिप्पणी गरेको पाइन्छ। यद्यपि अरू धेरै विद्वानहरूको भनाइमा शंखधरको पालादेखि चल्दै आएको रीतिरिवाज हालसम्म जीवितै रहेकाले शंखधर साख्वा थिए र उनले गरेका कामहरूको मूल्याङ्कन हुनुपर्छ भनेर आफ्ना मत राखेका छन्। मानिसहरू जन्मन्छन्, मर्दछन्, तर मानिसले मानिसका लागि गरेका कामहरूको सिलसिलामा उनीहरूको सम्झना हमेसा भइरहन्छ। त्यस्तै एक व्यक्तित्व थिए शंखधर। उनले पनि समाजको लागि राम्रो काम गरेका हुनाले अमर भएर मानिसहरूले उनलाई सम्झिरहेका छन्। श्री 5 को सरकारले विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते नेपालका 14 राष्ट्रिय विभूतिका रूपमा इतिहास पुरुष शंखधर साख्वालाई घोषणा गरेको थियो। सो घोषणाबाट एक साधारण मानिस पनि समाजमा अनुकरणीय काम गरेर राष्ट्रका लागि बिर्सन नसकिने गुण लगाएर राष्ट्रिय विभूतिमा घोषित हुन सक्दछ भन्ने नेपाल सम्बतका प्रणेता मानिएका शंखधर साख्वा बन्न पुगेका छन्। नेपालमा अहिलेसम्म पनि भारतका चक्रवर्ती राजा विक्रमादित्यले चलाएको विक्रम सम्वत अनुसार नै हरेक सरकारी नियम संस्कारहरू र नेपाली जनजीवीको प्रत्येक लेखाजोखा भइरहेको छ। जबकि भारतमा नै सरकारी कामकाज सम्पूर्ण अङ्ग्रेजी सम्वत ईसाको अनुसार चलिरहेको छ। त्यसैले धेरै मानिसहरूको माग नेपालमा नेपाली सम्वत चलाउनु पर्छ भन्ने छ भने कतिले त्यसलाई नकारेका पनि छन्। नेपाल सम्वतका बारेमा इतिहासकार सूर्य विक्रम ज्ञवालीले नेपाल उपत्यकाको मध्यकालीन इतिहासमा उक्त सम्वत बिहार 20 अक्टोबर 1879 ए तदनुसार विक्रम सम्वत 936 कार्तिक प्रतिपदाका सुरु भएको भनी उल्लेख गरेका छन्। सूर्यविक्रम ज्ञवालीले नै आफ्नो पुस्तामा कालान्तरमा साख्वाको शंखधर भन्ने प्रसिद्धि भयो भनेर लेखेका छन्। पुरातत्व विभागद्वारा प्रकाशित भाषा वंशावली अनुसार उक्त सम्वत राजा राघवदेवका पालामा कान्तिपुरका साख्वा नाम गरेका शूद्रले चलाएको उल्लेख भएको पाइन्छ। सूर्यविक्रम ज्ञवालीकै पुस्तकमा 275 वर्ष अघि सुरु भएको नेपाल सम्वतलाई यतिपछि आरम्भ भयो भनेको कुराबाट वंशावलीकारलाई यसको आरम्भ किन वा कसरी भयो त्यसको यथार्थ ज्ञान रहेनछ। तर उनीहरूले एउटा कपोकल्पना गरी त्यसको आरम्भको कथा भनेका रहेछन् भन्ने कुरा स्पष्ट बुझिन्छ। उक्त पुस्तकमा आनन्द मल्लले नेपाल सम्वत 275 तिर राज्य गरेका कारणले त्यसबेला नेपाल सम्वत सुरु गरिएको भनी वंशावलीमा भनिएको विश्वसनीय नभएको उल्लेख छ। शंखधर साख्वाले 1120 वर्ष अघि काठमाडौँ र भक्तपुरको जनताको ऋण तिरिदिएर एक नयाँ सम्वत नेपाल सम्वत चलाएका थिए। तिनताक ठूलो उपकार गर्ने मानिसले नयाँ सम्वत चलाउन पाउँथ्यो भन्ने थियो। त्यसबेला लिच्छवी वंशका राजा राघवदेव थिए। त्यसअघि राजाहरूले मात्र नयाँ सम्वत चलाउने गर्थे, तर शंखधर साख्वाले एक साधारण व्यापारी भएर पनि सारा जनताको ऋण तिरिदिने महान कार्य गरेकाले राजा राघवदेवले शूद्र जातिको व्यापारी भए पनि शंखधरलाई पशुपतिमा प्रवेश गर्न दिनुका साथै दक्षिण ढोकामा आफ्नो शिलामूर्ति स्थापना गर्न दिएर उनको नाममा नयाँ सम्वत चलाउन दिए भन्ने किंवदन्ती पाइन्छ। सुरुमा यस नयाँ सम्वतको नाम पशुपति भट्टकार थियो, तर करिब 125 वर्ष अघि शङ्खरधरले चलाएको सम्वतको नाम नेपाल सम्वत रहन गयो। त्यसपछि सुरु भएको नेपाल सम्वत अद्यावधि विभिन्न अभिलेखमा चल्दै आएको छ। सूर्य विक्रम ज्ञवालीको पुस्तकमा भनिएको छ, सम्वत फिराउँदा दुनियाँको ऋण सबै तिरेर प्रजालाई ऋणमुक्त तुल्याउनु पर्छ भन्ने विश्वास नेपालमा अद्यावधि भएको उल्लेख गर्दै यही लोकविश्वासका आधारमा शुभ मुहुर्तमा खनेको बालुवा सुनमा रूपान्तरित भएको कुरा कल्पना गरी साखुवाल धनी भई प्रजालाई ऋणबाट मुक्त तुल्याएको कथा रचना गरिएको हो भन्ने स्पष्ट छ। भक्तपुर ग्राममा एक सामुद्री शास्त्र जान्ने ज्योतिषीले दिएको सुवर्ण आकर्षक योगको साइतमा विष्णुमती र भद्रकालीको संग्राम लखुतीर्थबाट बालुवा झिकेर ल्याए सुन हुन्छ भनेकाले भक्तपुरदेखि भरियाहरू बालुवा लिन पठाइएका थिए। कान्तिपुरका राजा साख्वा नामक एकजना शूद्रले लखुतीर्थबाट बोकेर ल्याएको बालुवा आफ्नो छिडीमा राख्न भरियाहरूलाई ललाइ फकाइ गरेपछि ती भरिवाहरू लखुतीर्थमा गई अरू बालुवा लिएर भक्तपुर गएका थिए। साइत सकिएपछि लिएको बालुवा भक्तपुरका ज्योतिषीको घरमा पुर्याइएको हुँदा भोलिपल्ट बिहान हेर्दा उक्त बालुवा सुन भएन। यता साख्वाको घरको छिडीमा राखिएको बालुवा भने सुन भएको र त्यसै सुनको अपार धनले कान्तिपुरका सबै पुजारीहरू ऋणमुक्त गरेको उल्लेख गर्दै भाषा वंशावलीमा भनिएको छ, सम्वत फरायो साख्वा जातमा शूद्र थियो तापनि बुद्धि बडो हुनाले नेपालपुरीमा ठूलो जस प्रख्यात गरी श्री पशुपतिनाथका दक्षिण दरबार सम्मुख आफ्नो शिलामूर्ति बनाई स्थापना गरी अन्तमा उद्धार भइगयो। इतिहासकार धनवज्र बज्राचार्यले आफ्नो मध्यकालका सुरुका केही अभिलेख नामक अनुसन्धानात्मक लेखमा पनि राजा राघवदेवले पशुपतिनाथको सम्मानमा नयाँ सम्वत प्रचलन गरेको अनुमान गरिएको उल्लेख गरेका छन्। राघवदेवले नेपाल सम्वत चलाएको केशर वंशावलीबाट पुष्टि नहुने उल्लेख गर्दै उनी भन्छन्, केवल उनका पालामा नयाँ सम्वत चलेको सत्य लाग्छ, तर प्रश्न उठ्छ उनका पालामा यसरी नयाँ सम्वत चलाउने को हो त? यस विषयमा वैज्ञानिक अनुसन्धान हुन बाँकी छ। साख्वाका बारेमा वैज्ञानिक अनुसन्धान नै नगरी उनलाई सरकारले राष्ट्रिय विभूति घोषणा गर्नु भ्रमजाल फैलाउनु मात्र थियो। उनको भनाइ छ, यसअघि सरकारले नेपाल सम्वतलाई राष्ट्रिय मान्यता दिनु पर्यो, किनभने यो सम्वत कुनै एक व्यक्तिको नभई राष्ट्रकै नाममा अर्पित थियो। संस्कृतिविद डाक्टर चुन्दा बज्राचार्यको छुट्टै मत छ। उहाँ भन्नुहुन्छ, पन्जा सम्यक, नर्रा साख्वा आदि धार्मिक कार्य गर्दा सबै दिवंगत आत्माको शान्तिका लागि त्यसरी डाँगी निकाली नभएर परिक्रमा गराउने परम्परा जीवित रहेकोले शङ्खधर साख्वालाई काल्पनिक भन्न सकिँदैन। केही इतिहासकारहरूको भनाइमा शङ्खधर साख्वा व्यक्ति काल्पनिक भएको र भाषा वंशावलीमा उल्लेखित पशुपति मन्दिरको प्राङ्गणमा रहेको कानमा मुकुण्डल, शरीरमा जनै र हातमा शङ्ख लिएको धातुको मूर्ति शङ्खधरको नभई भगीरथ व्यास वा अरू कसैको हुन सक्छ। यस्तै डाक्टर जगदीश चन्द्र रेग्मीले दिएको वंशावली अनुसार शङ्ख साह्रै ज्ञानी धर्मात्मा भएकाले मनमै विचार गरे, अब उक्त सुन साधारण जनले गर्न नसक्ने धर्म कार्यमा उपयोग गर्छु, जुन कार्यमा उक्त धन खर्च गरी लोकमा ठूलो यश र परलोकमा ठूलो पुण्य प्राप्त गर्न सकियोस्। यही मनमा विचार गरी त्यहाँ भएका पण्डित र ज्योतिषीहरूको राय लिएर नेपाल निवासी सबै दुनियाँको ऋण तिरेर सम्वत परिवर्तन गर्ने निश्चय गरी राजासँग स्वीकृति लिए। अनि नेपालवासी सबै गरिबका ऋण चुक्ता गरी कलिकाब्द 3981 र साके 802 मा नेपाल सम्वत् 1 कायम गरी सम्वत परिवर्तन गरेर राजाका तर्फबाट उक्त सम्वत व्यवहारमा चलन गराई ठूलो यश आर्जन गरे। यी शङ्खधरले पशुपतिनाथ यता दक्षिण ढोकाका सामुन्ने स्तरमूर्ति बनाई स्थापना गराए। यी साखवालको मृत्यु नेपाल सम्वत् 10 मा भएको थियो।
पशुपतिनाथको समीप बागमती खोलाको छेउमा देहत्याग गरेर केशर पुस्तकालय वंशावली प्राचीन नेपाल 16मा उल्लेखित गरिएको छ। विक्रम सम्वत 2019 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित पुस्तकमा नेपाल सम्वत र त्यसका प्रवर्तकबारे धेरै विषयमा चर्चा गरेको पाइन्छ, तर त्यसको वास्तविकताबारे कतैबाट विस्तृत जानकारी अनुसन्धान भएको पाइएको छैन। नेपाल भाषा मंकाःखल, नेपाल भाषा अकादमी र नेवाः देय् दबू जस्ता नेपाल भाषा र संस्कृतिको उत्थानका लागि थुप्रै संस्थानहरूका लागि परेका छन्। नेपाल सम्वतलाई राष्ट्रिय मान्यता दिनुपर्छ भन्ने नाराका साथ अहिलेसम्म महपूजामा दिन जुलुस तथा सांस्कृतिक र्‍यालीको आयोजना गर्ने र नेपाल सम्वत भएकाले यसलाई सरकारी मान्यता दिनुपर्छ भन्ने बहसहरू निकै चल्दै आएका छन्। नेपाल सम्वत उल्लेख भएका धेरै शिलापत्रहरू, ताडपत्र, ताम्रपत्र र सुवर्णपत्रहरू भेटिएका छन्। तर पनि सम्वत कसले चलाएको हो भन्ने बारे अहिलेसम्म भाषा वंशावली, राजयोग माला वंशावली, केश वंशावली र संस्कृत वंशावली बाहेक अरू प्रमाणिक घोषणा गरेको वर्षौं भइसक्दा पनि अहिलेसम्म उनका बारेमा विस्तृत ध्यान अनुसन्धान कुनै संस्था वा राज्यबाट नहुनु भनेको बडो दुःखलाग्दो कुरा हो। सबैभन्दा पहिला त सरकारले नै एउटा पहल गरिदिए खोजी अनुसन्धान गर्नु गराउनु पर्ने आवश्यकता देखिन्छ।